काम ढिलासुस्ती भयो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सर्वप्रथम पहिलो त्रुटि कम्पनीको तर्फबाट साइट भिजिट नगरेर टेन्डर बिड गर्नु पहिलो त्रुटिको रूपमा देखियो। त्यसपछि कार्यालयले पनि अब दुनी ल्यासिक्याप प्रोजेक्ट खोलिसकेपछि यसमा सबैभन्दा पहिलो समस्या भनेको यसमा 12,000 घनमिटर स्ट्रक्चर काम छ वा ग्याबिनको काम छ। ग्याबिनको काम समयमै गरेपछि यसको ठेक्का निर्माण व्यवसायको निर्माणको नियमअनुसार चाहिँ काम सकिएको डिएलपी पिरियड 13 महिनासम्म नि त्यो स्ट्रक्चर चाहिँ रहिरहनु पर्ने, नरहेपछि फेरि निर्माण व्यवसायले नै बनाउनु पर्ने वा धरौटी रकमबाट वा रिटेन्सन मनीबाट बनाउनु पर्ने भएको हुनाले लामो समयसम्म त्यो ग्याबिन स्ट्रक्चर भत्किन सक्छ, बिग्रिन सक्छ भनेर अन्तिम अन्तिम फेजमा गएर ग्याबिनको कामलाई अझ बढी बढुवा दिएर फास्ट ट्र्याकमा काम गर्ने भन्ने हेतुका साथ निर्माण व्यवसायले स्ट्रक्चर कामलाई अझ अलिक एकछिन पछि अलिक ढिलो गर्ने, अलिकति फाइनल चरणमा गर्ने भन्ने कारणले पनि स्ट्रक्चर काममा ढिलासुस्ती भएको पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले तपाईँहरूले अनुगमन टोलीले पनि हेरेर आउँदै गर्नुभयो, हामीले दुनेदेखि नान्दोसम्म पुग्दाखेरि अधिकांश ठाउँमा सोइल भएको ठाउँमा वा माटो भएको ठाउँमा अधिकांश ठाउँमा कटिङ भइसकेको छ। लाउन बगरसम्म पुग्दाखेरिको 1-1.5 किलोमिटरको बाटोमा सोइल कटिङ बाँकी रहेको, त्यहाँबाट अगाडि बढ्ने क्रममा 2 पटक 3 पटक त्यहाँको सुक्खा माटो भएको हुनाले माथिबाट माटो बगेर आउने र मेसिनलाई चाहिँ असर गर्ने 3 पटकसम्म मेसिन पुरिएको क्षति भएको तपाईँहरूलाई पनि पूर्ण रूपमा अवगत नै छ, प्रशासनलाई अवगत छ होइन। त्यसपछि अब रकको कन्टेक्स्टमा यो रक तपाईँहरूले देखिसक्नुभयो। यो रक 220 सिसीको कुनै पनि ब्रेकरले तोड्न नसक्ने, फोड्न नसक्ने भएको कारण यति लामो ढिलासुस्ती भएको जानकारी गराउन चाहन्छु। निर्माण व्यवसायको तर्फबाट, कार्यालयको तर्फबाट धेरै लामो समयदेखि भेरी कोरिडोरको तर्फबाट पनि प्रशासन हुँदै प्रशासनबाट गृह मन्त्रालय, गृह मन्त्रालयबाट रक्षा मन्त्रालय, रक्षा मन्त्रालयबाट फेरि पूर्ण रूपमा सुलीघाट गुल्म, यहाँको सुलीघाट गुल्म उहाँ त्यहाँको चाहिँ मेजर साहब पुष्कर चन्द हुनुहुन्थ्यो, उहाँ आफै आएर साइट भिजिट गरेर गइसक्नु भएको छ। उहाँले साइट भिजिट गरेर एउटा डाटा बनाएर केन्द्रमा पठाउनु भयो। जङ्गी अड्डामा गयौँ, जङ्गी अड्डामा ढाका टोपी लगाएर हामी चाहिँ त्यहाँको चाहिँ आर्मीको चाहिँ मुख्य कर्णेल साहबसँग वा चाहिँ मुख्य व्यक्तिसँग भेट्ने प्रयास गऱ्यौँ, त्यहाँ भेट्ने वातावरण बनेन। यो बम ब्लास्टिङको काम अथोरिटी फास्ट ट्र्याकमा आएको खण्डमा आउने बित्तिकै एग्रिमेन्ट भए लगतै बम किन्ने अथोरिटी आर्मीसँग हुने रहेछ। आर्मीले बम किन्नको निमित्त निर्माण व्यवसायीलाई ल बम किन्नु पर्यो ब्लास्टिङको निमित्त भनेर चाहिँ आर्थिक माग गरेको खण्डमा एक दिन पनि ढिलाइ भएपछि निर्माण व्यवसायको दोष हो। यो कुनै पनि ब्रेकरले यो टेन्डर तोडे पनि अरू कुनै नेपालको कुनै पनि माइकलाल निर्माण व्यवसाय आएर पनि यो रक कोही तोड्न सक्ने स्थिति छैन। बम ब्लास्टिङ बाहेक विकल्प छैन। ठेक्का तोड्ने भन्दा नि बम ब्लास्टिङको प्रक्रिया कसरी फास्ट ट्र्याकमा लग्ने, पालिका अध्यक्ष के अरे सामान्य प्रमुख, नगरपालिकाको मेयर साहब, के अरे सिडिओ साहब लगायत अन्य कुनै पनि जिम्मेवार उद्योग वाणिज्य सङ्घ, निर्माण के अरे नागरिक समाज, स्थानीयवासी सबै मिलेर कसरी यो बम ब्लास्टिङको चाहिँ नि माग छिटो पूर्ण रूपमा चाहिँ दबाब दिएर बम ब्लास्टिङको प्रक्रिया अगाडि बढाउने र चाहिँ नि बम ब्लास्टिङको चाहिँ ल्याउने र निर्माण व्यवसायलाई बम ब्लास्टिङ गर्नको लागि सहज गराउने भन्नेतिर ध्यान दिँदा राम्रो हुन्छ। लामो समयसम्म काम 9 महिनामा हामीले अहिले पनि असारभित्रमा कम्तीमा 35 देखि 50% काम फिनिस गर्ने भन्ने एउटा वर्क सेड्युल बनाएका छौँ। त्यो वर्क सेड्युल निर्माण व्यवसाय के अरे भेरी कोरिडोरको कार्यालयलाई पनि दिनेछौँ। विभिन्न किसिमको चाहिँ समन्वय प्रमुख नगर गाउँपालिका, काइके गाउँपालिका, सुलभेरी नगरपालिका, सिडिओ प्रशासन कार्यालय लगायत अन्य विविध ठाउँमा कहाँ कहाँ दिनुपर्ने त्यो पनि दिउँला होइन। तर रकलाई ब्लास्टिङ गरेर सक्ने स्थिति नभएसम्म यो कुनै पनि नेपालको चाहिँ निर्माण व्यवसाय आएर सक्ने स्थिति छैन। झन् काइके गाउँपालिकामा झन् ढिलो, झन् टेन्डर तोडेर फेरि टेन्डर प्रक्रियामा बजेट छुट्याएर टेन्डर आह्वान गरेर फेरि अर्को टेन्डर के अरे बिडर्सलाई दिएर यो प्रक्रिया जानु झन् जटिल हुन्छ, झन् 5औं वर्ष लाग्छ। त्यस कारणले तोड्ने भन्दा नि सार्वजनिक खरिद नियमावलीमा जे छ सार्वजनिक खरिद नियमावलीमा भएको नियम अनुसार निर्माण व्यवसायले भोग्न तयार छ। त्यो अनुसार म यहाँ उपस्थित छु। तपाईँहरूलाई यही जानकारी गरे हस्, धन्यवाद।